नमस्कार साथीहरू, आज हामी जैविक सामाजिक विषय पाठ 1 सामाजिकीकरणको बारेमा पढ्नेछौँ। ल सुरु गरौँ साथीहरू, अनि सब्स्क्राइब अवश्य गर्नुहोला।
सामाजिकीकरण पाठ 1। सामाजिकीकरण भनेको के हो? समाजका हरेक सदस्यहरूले समाजमा मूल्य मान्यता ग्रहण गर्ने, मेलमिलाप, सहकार्य, सहयोगको आदान प्रदान गर्ने तथा आपसी सम्मानका व्यवहार सिक्ने एवं अभ्यास गर्ने प्रक्रियालाई सामाजिकीकरण भनिन्छ। प्रश्न नम्बर 2, सामाजिकीकरणको महत्त्व उल्लेख गर्नुहोस्। सामाजिकीकरणको महत्त्व निम्न छ। सामाजिक सिपको विकास गरी व्यावहारिक ज्ञान प्राप्त गर्न, अनुशासित, असल र गुणी हुन आधार प्रदान गर्न, व्यक्तिको व्यक्तित्व विकास गर्न, व्यक्तिको व्यक्तित्व विकास गर्न, सकारात्मक सोच र चिन्ताको व्यवहार सिक्न, सामाजिक मूल्य मान्यता, रीतिरिवाज र परम्पराको संरक्षण र सम्वर्धन गर्न, प्रचार गर्न, प्रेम, सहयोग, सहकार्य, सहानुभूति, सहानुभूति लगायतका मानवीय गुण र व्यवहार गर्न, समाजमा शान्ति, सद्भाव र सहअस्तित्व कायम गर्न। 3 नम्बरमा प्रेम र स्नेहले सामाजिकीकरणमा कसरी सहयोग गर्छ प्रश्न पार्नुहोस्। ल, सामाजिकीकरणका लागि मानिसका बीचमा विश्वास र अपनत्व आवश्यक पर्दछ। प्रेम र स्नेहले मानिस मानिसका बीचमा आत्मीयता प्रदान गर्दछ। यस्तो आत्मीयताले सद्भाव र सहकार्यका लागि आधारको काम गर्दछ। यसरी प्रेम र स्नेहले सामाजिकीकरणमा सहयोग गर्छ। सामाजिकीकरणका माध्यम वा निकाय के के हुन्? तीमध्ये तपाईँको विचारमा सबैभन्दा महत्त्वपूर्ण निकाय वा माध्यम कुन हो र किन? उत्तर, सामाजिकीकरणका माध्यम वा निकायहरू यस प्रकार छन्। घर परिवार, विद्यालय। यस्तै अरू भिडियो देख्नको लागि साथीहरू सब्सक्राइब गर्नुहोला, किनभने धेरै मेहनतले यो भिडियो बनाउँछु क्या। सब्सक्राइब अवश्य गर्नुहोला। ल साथीहरू, अब अर्को भिडियोमा भेटौँला, तर सब्सक्राइब गर्न नभुल्नुहोला, ठिक छ? ल, साथीभाइसँग खेल्ने, मिल्ने, सहयोग आदान प्रदान गर्ने जस्ता सञ्चालन गर्ने सांस्कृतिक गतिविधि सहभागी हुन्छ। हाट बजार जाँदा, मेला पात जाँदा उसको कोसँग कसरी बोल्ने, कस्तो व्यवहार गर्ने लगायतका कुरा सिक्छ र ऊ समाजमा सजिलै अन्तर्घुलन हुन पुग्छ। यसरी मानिसको जैविक प्राणीबाट सामाजिक प्राणीमा रूपान्तरण हुन्छ। प्रश्न नम्बर 6 तिर लागौँ। प्रश्न नम्बर 6 मा के भनेको छ कि तपाईँले आफ्नो घर छिमेकमा कस्ता सामाजिकीकरणका अभ्यास गर्नुभएको छ, ती अभ्यासको सामाजिकपनको विकास गर्न कसरी मद्दत पुर्याएका छन्? उत्तर, मैले आफ्नो घरमा एक अर्कालाई सम्मान गर्ने गरेको छु। सानालाई माया र ठुलालाई सम्मान गर्ने हाम्रो सामाजिक परम्परा नै हो। यो कुरा मैले घरबाट अभ्यास गरेको छु। अहिले म मेरो समाजमा रहेको सबै व्यक्तिलाई माया, साना व्यक्तिलाई माया गर्छु र ठुलालाई सम्मान गर्छु। यसले माया सामाजिकीकरणको विकास भएको छ। घर, परिवार र छिमेकबाट मैले गरेका सामाजिकीकरणका अभ्यासले सामाजिकपनको विकास गर्न मद्दत पुर्याएका छन्। ल, यति भन्दै साथीहरू, फुल वाच गरेको त्यसैले धन्यवाद दिइरहेछु। दप्तरी समूह, सांस्कृतिक गतिविधि, छिमेकी सहकारी सञ्चालनका साधन, हाट बजार। मलाई यो निकाय मध्ये महत्त्वपूर्ण निकाय घर परिवार लाग्दछ।
व्यक्तिको पहिलो विद्यालय घर र पहिलो गुरु बुबा आमा हुन्। व्यक्तिले परिवारबाट भाषा, मूल्य, संस्कार, सम्मान, नातासम्बन्ध लगायतका गुण सिक्छ र अभ्यास गर्दछ। हाम्रो 5 नम्बर प्रश्न, मानिस जैविक प्राणीबाट कसरी सामाजिक प्राणीमा रूपान्तर हुन्छ? उदाहरणसहित प्रष्ट पार्नुहोस्। यसको एन्सर चाहिँ जैविक प्राणी भन्नाले जीवित वस्तुलाई बुझिन्छ जसमा उच्च क्षमता हुँदैन। सामाजिक प्राणी भन्नाले समुदायमा बस्ने, ज्ञान, सिप, एकतामा प्रबल भएको समूहको प्राणीलाई बुझिन्छ। मानिसले घर परिवारमा रहेर भाषा, प्रेम, मूल्य, मान्यता, सम्मान, नाता सम्बन्ध जस्ता विभिन्न सामाजिक गुण सिक्ने र अभ्यास गर्ने कामको प्रारम्भ गर्दछ। त्यसपछि ऊ छिमेकीसँग बिस्तारै घुलमिल हुन थाल्छ। विद्यालय प्रवेशसँगै उसको सामाजिकीकरणले औपचारिकता प्राप्त गर्दछ।